महानायक अर्थात् नायकहरूका नायक, यो विषयले नेपाली फिल्मी जगतमा सधैँजसो चर्चा पाइरहेको हुन्छ, अझ भनौँ विवादित बनिरहेको हुन्छ। सधैँ विवादमा आइरहने यो विषयले पछिल्लो समय भने दिपाश्री निरौलाले एउटा अन्तर्वार्तामा महानायकको विषयमा सोधिएको प्रश्नमा पत्रकारलाई नै क्रस क्वेसन गर्दै राजेश हमाल महानायक हुनुहुन्छ र भनेपछि कोरोनाको कारण सेलाएको फिल्मी जगतलाई एउटा फन्डा मिलिहाल्यो। अनि सुरु भए पक्ष र विपक्षका शब्द प्रहार, सामाजिक सञ्जालमा एकले अर्कालाई नङ्ग्याउने खेल।
चाहे त्यो छक्का पन्जा खेल्ने छता छुल्लो भएर लाग्यो भने काहीँ पनि सक्सेस हुँदैन दाइ। दुईवटा नाउँमा खुट्टा हालेको काहीँ सक्सेस भएको छ?
खै त्यही छताछुल्ल खेलेर राजेश हमाल महानायक हुनुभयो।
महानायक दाइले बनाइदिनु भयो।
होइन, म पछि अरू प्राविधिक सङ्घले पनि बनाइदियो नि।
दाइले नै बनाइदिएको, दाइकै पहलमा हुनुभएको उहाँ। तर होइन, राजेश दाई एउटा चलचित्र उद्योगको एउटा खम्बा चाहिँ हो। राजेश दाईलाई उभिँदाखेरि चलचित्र क्षेत्रले एउटा राम्रो नायकको रूपमा चाहिँ परिभाषित गर्नै पर्छ।
होइन, जहाँ छताछुल्लको कुरा गर्नु पनि यहाँले छताछुल्ल नगरे त्यसो गर्दा हुँदैन भन्नु पनि त्यही प्रमाण हुनुहुन्छ नि त राजेशजी जिउँदो। उहाँले त।
हुनुहुन्छ र? हुनुहुन्छ र?
यस विषयमा दिपाश्रीले नराम्रोसँग गाली खानु पर्यो सामाजिक सञ्जालभरि र घुमाउरो पारामा उनको बचाउ गर्न खोज्दा दीपक राज गिरी पनि नेपाली दर्शक सामु बेसरी चिप्लिए। फिल्मी जगत यो विषयमा यसरी गरमायो कि अहिले यो प्रश्नबाट चलचित्रसँग आबद्ध हरेक व्यक्तिले आफ्नो विचार राख्न थाले। यहाँसम्म कि सधैँ विवादबाट टाढै रहने महानायक राजेश हमालले पनि यो विषयमा जवाब दिनु पर्ने नै भइहाल्यो।
तर तारिफ नगरे पनि भन्छ नि, त्यो डेभललाई पनि उसको ड्यु दिनुपर्छ अरे के, होइन? शैतानलाई पनि उसले गरेको कार्यको चाहिँ नि कदर गरिदिनुपर्छ अरे के तपाईँको। त्यस कारण तारिफ सबैको गर्नु पर्दैन, मैले तपाईँको तारिफ गर्नु पर्दैन, तर तपाईँलाई मैले गिराउनु पनि पर्दैन नि त।
नेपाली चलचित्रले बिस्तारै बामे सर्दै गर्दा कलाकारहरू अघिल्लो चलचित्रमा दोहोरिन्छन् कि दोहोरिँदैनन्, चलचित्र बन्छ कि बन्दैन भन्ने शङ्का भइरहने समयमा नेपाली चलचित्रमा दुईजना नायकको प्रवेश भयो, शिवश्रेष्ठ र भुवन केसी। उनीहरूले धेरै नै चलचित्र सुपरहिट दिएर नेपाली चलचित्रलाई व्यावसायिक हुन मद्दत पुर्याए र चलचित्रमा निर्माताहरूको आकर्षण पनि बढाए। यही बीचमा अर्का नायकको प्रवेश भयो, जसलाई अहिले हामी महानायक भनेर चिन्छौँ, राजेश हमाल। चलचित्र युगदेखि युगसम्मबाट नेपाली रजतपटमा डेब्यू गरेका राजेशको पहिलो चलचित्र नै दर्शकले अत्यधिक रुचाए। त्यसपछि उनलाई कहिल्यै पछाडि फर्केर हेर्नु परेन। अग्लो कद, बोल्ड आवाज, कर्ली कपाल, हृष्टपुष्ट, हेर्दा आकर्षक, विवादबाट टाढै रहने राजेश हमाललाई कहिल्यै फिल्म नहेर्नेले पनि नेपालमा चिन्छन् भन्दा फरक पर्दैन। चलचित्रमा 30 वर्षसम्म पनि यत्तिको क्रेज बनाउने राजेश नेपालका एक्ला नायक हुन्। उनले आफ्ना बारेमा गरिएका टिप्पणीको बारेमा कहिल्यै बोल्नु पर्दैन। यस्ता विषयमा उनका फ्यानहरूले नै विपक्षीको मुखमा बुझो लगाइदिन्छन्।
हामी हुँदा हुँदै त सरू राजालाई लान सक्दैनस्। कुरुक्क आफ्नो बाटो लाग।
आगोलाई छुने प्रयास नगर, टाढैबाट हेर, पोल्न सक्छ। सज्जनको लागि राम, दुर्जनको लागि हराम। डीएसपी अर्जुन हुँ म, अपराधीको विनाशक हुँ। एकचोटि सम्झाउँछु, जो मान्दैन माथि पुर्याउँछु।
महानायक के को आधारमा निर्धारण गर्ने त? यही विषयमा एकमत छैन नेपाली फिल्मी जगत। धेरै फिल्म खेलेको आधारमा भन्ने कि धेरै हिट फिल्म दिनेलाई महानायक भन्ने भनेर। जनताले राजेश हमाललाई महानायक मान्छन् भने फिल्मी क्षेत्रको एउटा समूहले राजेश हमाललाई महानायक मान्दैन। यो विषयले जहिले राजेश हमाल र भुवन केसीलाई जोडेर ल्याएको हुन्छ। फिल्ममा रोमान्टिक हिरोको छवि बनाएका भुवनले धेरै हिट फिल्म दिएका छन्। उनकै फिल्मले पहिलो पटक रजत जयन्ती मनाउन सफल भएको हो। यद्यपि उनी कहिलेकाहीँ विवादमा आइरहने गर्छन्। राजेश हमालले धेरै चलचित्रमा अभिनय गरेका छन्। उनले भर्खरै फिल्म जगतमा आएका निर्माता निर्देशकहरूलाई कहिल्यै निराश गरेनन्, सानो रोल पनि निभाए। कुनै बेला थियो राजेश हमालको टाउको पोस्टरमा राखेर चलचित्र चल्ने गर्थ्यो भनेपछि नो डाउट कि राजेशको फ्यान फलोइङ भुवनको भन्दा बढी र छवि पनि उनले दर्शकमाझ फरक खाले बनाएका छन्। चलचित्रभित्रै पनि धेरै कलाकार राजेशलाई नै महानायक मान्नुपर्ने भनेर अगाडि आउने गर्छन्। चलचित्र प्राविधिक सङ्घले राजेशलाई महानायकको उपाधि पनि दिइसकेको छ।
हे पापी मान्छेहरू, गरिबलाई दबाउने दुस्साहस नगर। गरिब चट्टान हो जसले भोक खप्न सक्छ, गरिब आदि हो जसले जिन्दगीसँग लड्न सक्छ।
गरिब ज्वालामुखी हो जसले आगोलाई झेल्न सक्छ, जसले गरिबलाई दबाउने प्रयास गर्छ त्यो जलेर भस्म हुन्छ।
दिपाश्रीले के गल्ती गरिन् त? एक लोकतान्त्रिक देशमा आफ्नो विचार राख्ने अधिकार सबैलाई छ। महानायकको उपाधि दर्शक र जनताले दिने हो। दिपाश्री बोलेर वा नबोलेर कसैलाई पद जाने र खोसिने हुँदै हुँदैन। भिन्न मत राख्न पाइन्छ। त्यही फरक मत राखेकै भरमा दिपाश्रीले किन गाली खानु पर्यो त? फरक विचारको सम्मान किन हुँदैन? नेपाली दर्शकले दिपाश्री र दीपकराज गिरीको टिम एक दुई फिल्म चलेर घमण्डी भएको आरोप पनि लगाउँदै आएका छन्। दिपाश्रीले अन्तर्वार्तामा आफूले राजेश दाई विषम परिस्थितिमा अगाडि नआएकाले आफूले प्रश्न मात्रै गरेको भनेर माफी पनि मागिन्। तर पनि उनलाई यो झन्झटले छाडेन। बोल्दा उनले हल्का विचार नपुर्याउँदा उनले नराम्ररी गालीको सामना गर्नु पर्यो। यो सँगै दीपकराज गिरी पनि मुछिए। यतिसम्म कि सामाजिक सञ्जालमा दीपक राजलाई स्वघोषित महानायकको आरोप पनि खेप्नु पर्यो। बोल्दा विचार पुर्याइएन भने चलचित्रका भगवान अर्थात् दर्शकले बाइकट गरिदिए भने के हुन्छ? यस्ता खाले प्रश्नहरू पनि उनीहरूको सामुन्ने आइपुग्न थाले। तर यसो भन्दैमा फरक मत राख्नेलाई गाली गर्दै नानाभाती भन्ने अधिकार पनि हामी कसैलाई छैन। उसो भए को हो त महानायक? जनता जनार्दन यो उपाधि कसैले दिने र लिने होइन। जनताले दिएको माया, साथ, हौसला र आशीर्वाद हो, जुन राजेश हमालको पक्षमा प्रष्टै देखिन्छ।
हे मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ शङ्कर।
जनताले माया गरेर राजेश हमाललाई महानायक पद दिए त आजभोलि भर्खरै चलचित्रमा आएकाहरूको किन टाउको दुखाइ? राजेश हमाल महानायक, भुवन केसी सदाबहार नायक, शिवश्रेष्ठ एक्सन किङ, कुरो उस्तै र उही हो। विवाद बन्द गरेर नेपाली चलचित्र क्षेत्रको विकास गरौँ। सानो इन्डस्ट्री छ, मलजल गरौँ, फरक मतको सम्मान गरौँ। जय नेपाली चलचित्र।
हेलो, नमस्ते।